गायक प्रकाश सपुतले भर्खरै आफ्नो नयाँ गीत सार्वजनिक गरेका थिए। सोही गीत अहिले विवादित बनेको छ। पीर बोलको सो गीतमा माओवादी जनयुद्धका पीडितहरूको कथामाथि बनेको उक्त गीतको केही दृश्यलाई माओवादी केन्द्रका नेताहरूले अहिले यतिखेर विरोध जनाइरहेका छन्। वाइसिएल इन्चार्जका नेता रामप्रसाद सापकोटा दीपशिखाले माओवादी जनयुद्ध कालमा लड्ने महिला छापामारको अभावलाई देह व्यापारमा लगेको जसरी देखाइएको छ त्यो साह्रै नै दण्डनीय भएको बताएका छन्। आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यसो भनेका छन्, पीरको परिकल्पनाको समग्र पक्षप्रति राजनीतिक कोड नबनाऊ, तर माओवादी जनयुद्ध लड्ने एक महिला छापामारको अभावलाई उनले देह व्यापारमा लगेर जसरी चित्रण गरेका छन् त्यो आपत्तिजनक मात्रै होइन, दण्डनीय छ। उनले अभाव, निराश र गरिब महिलाहरूले देह व्यापार नै गर्छन् भनेर प्रकाश सपुतलाई प्रश्न समेत गरेका छन्। यसैगरी गीत हटाउनका लागि वाइसिएलका अध्यक्ष सुमन देवकोटाले चेतावनी नै दिएका छन्। अनेरा सोभियो क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले पनि आपत्ति जनाएकी छिन्। जनमुक्ति सेना र आम कार्यकर्ताको व्यवस्थापन हुन नसकेको सही भए पनि जनयुद्धमा सहभागी महिलाहरू शरीर बेच्ने काममा संलग्न रहेको सन्देश दिने गरी गीतमा जसरी देखाइएको छ त्यो साह्रै नै आपत्तिजनक रहेको उनले बताइन्। गायक प्रकाश सपुतलाई उक्त दृश्य हटाउन चेतावनी दिँदै माफी समेत माग्न उनले भनेकी छिन्। गायक प्रकाश सपुतको उक्त गीतले सामाजिक सञ्जालमा राम्रै प्रतिक्रिया पाए पनि केही माओवादी नेताहरूले भने विरोध गर्दै आएका छन्। माओवादीका केही नेताहरूले विरोध गरिरहेका उक्त गीतको बारेमा गायक प्रकाश सपुतको तर्फबाट प्रतिक्रिया आउन भने अहिले बाँकी नै छ। युट्युबदेखि लिएर फेसबुक, टिकटकमा अहिले सो गीत भाइरल नै भइरहेको छ भने यो सामग्री तयार पारिरहँदा अहिले युट्युबमा नम्बर 3 ट्रेन्डिङमा परिरहेको छ भने छिट्टै नै नम्बर 1 ट्रेन्डिङका लागि पनि अगाडि बढिरहेको छ। प्रकाश सपुतको पीर बोलको नयाँ गीतको विवाद कहाँसम्म पुगेर टुङ्गिएला त्यो भने समयले नै बताउनेछ। प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।